प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस पुनर्निर्माणमा भएको ढिलाइ र इन्धन अभाव सहितका विषयलाई सदनमा सशक्त रूपमा उठाउने तयारीमा भोलि संसदीय दलको बैठक बस्दै। अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। सिरियामा जारी संकट अन्त्यका लागि अमेरिकाको विशेष तयारी। र राष्ट्रिय महिला लीग फुटबलमा आर्मी उपाधि होड़बाट बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा छहरा र म साजना। शुरू गरौं यस बुलेटिनका प्रमुख प्रसंगबाट।
समसामयिक राजनीतिक मुद्दा र संसदमा आफ्नो प्रस्तुतिबारे छलफल गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदको बजेट अधिवेशन शुरू हुनु एक दिन अघि संसदीय दलको बैठक बोलाएको छ। भोलि बिहान 10:30 बजे बैठक बोलाइएको सांसद प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यसअघि आज बसेको संसदीय दलको कार्य समिति बैठकले भोलिको बैठकमा पेश गर्ने एजेण्डाबारे छलफल गरेको छ। संसदको आगामी अधिवेशनलाई जनताको सरोकारको विषय र राष्ट्रिय मुद्दामा केन्द्रित गर्ने निष्कर्ष बैठकले निकालेको नेता महतले जानकारी दिनुभयो। भूकम्पपछिको पुनर्निर्माणमा भएको ढिलाइ, पेट्रोलियम पदार्थको कृत्रिम अभाव र कालोबजारी लगायतका विषयलाई सशक्त ढंगले संसदमा उठाउने निर्णय कार्यसमिति बैठकले गरेको छ। राजदूत नियुक्तिमा भएको एकलौटी निर्णय र न्यायालयमा घुसाइएको राजनीतिबारे कुरा उठाएपछि मात्रै प्री बजेट छलफल र सरकारको नीति तथा कार्यक्रमलाई संसदमा प्रवेश गराउन उपयुक्त हुने निष्कर्ष बैठकले निकालेको छ।
अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि आज विविध कार्यक्रम गरी मनाइएको छ। 127औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपालमा पनि विभिन्न मजदूर संगठनले अन्तर्क्रिया, गोष्ठी, र्याली जस्ता कार्यक्रम आयोजना गरेका छन्। प्रत्येक वर्ष मे 1 मा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा यो दिवस मनाउने गरिन्छ। नेपालमा भने सन् 1963 देखि यो दिवस मनाउन थालिएको हो। यद्यपि सरकारले 2064बाट मात्र यस दिवसलाई औपचारिक मान्यता दिएर सार्वजनिक विदा दिँदै आएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा नेपाली श्रमिकले श्रम शोषणको मार खेप्नु परेको गुनासो गर्दै आएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसको अवसरमा शुभकामना दिँदै नयाँ संविधानमा श्रमिक र मजदूरका हक अधिकार र स्वतन्त्रता सुनिश्चित भएको बताउनु भएको छ। यस्तै एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मजदूर वर्गको संघर्ष र बलिदानबाटै नेपालमा ठूला राजनैतिक परिवर्तन भएको भन्दै प्राप्त उपलब्धिको रक्षा गर्दै थप अधिकारका लागि संघर्ष गर्नुपर्ने बताउनु भएको छ। उहाँले आफ्नो शुभकामना सन्देशमा मजदूरको कैयौं हक अधिकारलाई सम्बोधन गर्दै संविधान सभाबाट नयाँ संविधान बनेको समेत उल्लेख गर्नुभयो। यसै सन्दर्भमा आजको भक्सपपमा हामीले मजदूरको हक हितका लागि के गर्नु पर्ला भनी सर्वसाधारणलाई सोधेका छौं।
इटहरी सुनसरीबाट म बालकुमार बिरही। सरकारले मजदुर मैत्री नीति निर्माण गर्नुपर्छ। ट्रेड युनियन अधिकारको ग्यारेन्टी गरिनुपर्छ। सरकारले तोकेको तलबमान लागू हुनुपर्छ। निश्चित कार्यदिन पुगेपछि संगठित क्षेत्रका मजदुरहरूलाई स्थायी गर्ने नियमलाई व्यवहारमै कार्यान्वयन गरिनुपर्छ। मजदुरहरूको बीमा गरिनुपर्छ। मजदुरहरूको जागिरको सुरक्षा गर्ने व्यवस्था मिलाइनुपर्छ। मजदुर हकहितका लागि खुलेका संगठनहरूले मजदुरको नाममा राजनीति मात्रै नगरी उनीहरूको पेशागत हकहितका पक्षमा वकालत गर्नुपर्छ। मजदुरहरूलाई बेरोजगार नबनाउनका लागि सरकारले लगानी मैत्री र उद्योग मैत्री नीति निर्माण गर्नुपर्छ।
मातृका चाप्लिङ मलेसियाको आम्पाङ भन्ने ठाउँमा त मजदुरहरूले पाउनुपर्ने सेवा सुविधा, घाँस बाँस कपासको चाहिँ सुविधाहरू पाउन सकिरहेको छैन। मासिक तलब पनि कम्तीमा पनि उनीहरूले मजदुरले एउटा घर परिवारलाई पाल्न सक्ने तलबहरू हुनु पर्यो।
राजीव लामिछाने पर्वत मालिकमुखी व्यवस्था भएको कारणले मालिकले मजदुरलाई देख्नै नचाहने, उनीहरूसँग बसेर खानै नहुने एउटा वर्गीय हिसाब किताबको ठूलो खाडल छ। यो खाडल अन्त्य नभएसम्म मजदुरहरूसँगै मजदुरको रूपमा आफूलाई हेर्ने, मालिकहरू मालिकको रूपमा हेर्ने गरिरहेको हुन्छ। निर्णय कार्यमा मजदुरहरूलाई पनि सहभागी गराउनु पर्छ। त्यस्तै अनि योजना बनाउने कुराहरू हुन्छ, ती योजनाहरूमा सहभागी गराउने। कम्तीमा पनि मजदुर दिनभरि काम गरिसकेपछि एउटा प्रोटिनयुक्त खाना खान उसलाई अभाव नहोस्, सानातिना उपचारको लागि अप्ठ्यारो नहोस्, त्यो हिसाब किताबको स्यालेरी र जुन मालिकले वार्षिक रूपमा मुनाफा कमाएको हुन्छ हरेक खालका उद्योग धन्दामा त्यो मुनाफाको केही पर्सेन्ट मजदुरका नाममा जोगाएर छुट्याएर राखिदिनुपर्छ।
नारद बस्नेत, खोटाङ काउले। सबैभन्दा पहिलो कुरा त अफिसमा वा अन्यत्र काम गर्ने हामी मजदुरलाई आफ्नो हाकिम वा मालिकले कस्तो व्यवहार गर्छ, आफूलाई शोषण गर्छ कि गर्दैन भन्ने बारेमा आफैलाई जानकारी हुने भएकाले आफ्नो अधिकारको बारेमा आफै सचेत हुनुपर्छ। श्रमिकहरूका पेसागत हकका बारेमा काम गर्ने पेसागत फोरमहरू पनि छन्, तिनले पनि आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर मजदुर हकहितका बारेमा काम गर्नु पर्यो। सरकारले मजदुरका बारेमा बनेका नीति नियम उचित कार्यान्वयन गर्नु पर्यो।
चेमन तराफसँग डेली 5 पत्रिकाबाट जुन दिइरहेको छ बेसिक सेलरी 9,000 भएछ, त्यसलाई बढाएर कम्ती 15,000 बनाउनुपर्छ एकजनाको बराबर, अनि मात्रै मजदुरको आफ्नो घर चल्छ, जीविकोपार्जन हुन्छ। मजदुर हकहितका लागि जुन कुरा बोलेको हुन्छ त्यो कार्यान्वयन ल्यायो भने धेरै राम्रो हुन्छ। उनीहरूको सेलरी पनि कम छ, उनीहरूलाई आफ्नो बेसिक कुराहरू नि आवश्यकताहरू नि पुरा हुँदैन। त्यो भएकाले उनीहरूले जहिले मजदुरको तलको तलब हुने गर्छ। त्यो भएर उनीहरूलाई सेलरी चाहिँ बढाउनु पर्ने।
गृहमन्त्री शक्ति बस्नेतले नयाँ संविधानप्रतिको असन्तुष्टि स्वाभाविक भएको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ सुर्खेतद्वारा आयोजित पत्रकार भेटघाटमा उहाँले कुनै पनि मुलुकको संविधानले सबै पक्षका भावना समेट्न नसक्ने भन्दै नेपालमा असन्तुष्टि पैदा हुनु स्वाभाविक भएको बताउनुभयो। मन्त्री बस्नेतले नयाँ संविधानले सबै भाषा र जात जातिका मुद्दालाई समेटेको दावी गर्नुभयो। असन्तुष्ट रहेका दलको माग पूरा गर्न निकासको ढोका खुल्ला रहेकाले अशान्ति मचाउनु मूर्खता भएको बस्नेतको भनाइ थियो। मन्त्री बस्नेतले आन्दोलन जति गरे पनि वार्ताको विकल्प नभएको बताउनुभयो। उहाँले भन्नुभयो, आन्दोलन र उद्दण्डता मचाए पनि छलफल, अन्तर्क्रिया र संवाद नै सहमतिको मूल आधार हो। यस्तै मन्त्री बस्नेतले सरकार ढल्ने हल्ला निराधार भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले महासचिव ईश्वर पोखरेलले संविधान कार्यान्वयनमा चुनौती थपिएकाले दलहरू एक ठाउँमा उभिनुको विकल्प नभएको बताउनु भएको छ। दलहरूकै एकताका कारण संविधान जारी भएको भन्दै पोखरेलले जनताको चाहना अनुसार कार्यान्वयनका लागि समेत सहमति आवश्यक भएको बताउनुभयो। संविधान जारी गर्न नचाहने शक्तिले अहिले अनावश्यक टिप्पणी गर्न थालेको उहाँको भनाइ छ। मजदूर दिवसको अवसरमा जीवनले आयोजना गरेको कार्यक्रममा बोल्दै पोखरेलले भन्नुभयो, संविधान जारी गर्न नचाहनेहरू आफूलाई संविधान जारी गर्न मन नभए पनि राजनैतिक दलहरूको दबावमा संविधान जारी गर्नु पर्यो भन्दै हिँड्ने गरेका छन्। कार्यक्रममा जीवनले पुनर्निर्माणका लागि आफ्ना सदस्यहरूबाट 3,27,418 रूपियाँ सरकारी कोषमा जम्मा गरिएको जानकारी गराएको थियो।
सरकारले आयरल्याण्डलाई नेपाल भ्रमण प्रतिबन्ध खुकुलो पारिदिन आग्रह गरेको छ। आयरल्याण्डका लागि कार्यवाहक राजदूत रहेका तेजबहादुर छेत्रीले त्यहाँ उच्च सरकारी अधिकारीसँगको भेटमा उक्त आग्रह गर्नुभएको हो। आयरल्याण्डले भूकम्प लगत्तै आफ्ना नागरिकलाई नेपाल भ्रमणमा प्रतिबन्ध लगाएको थियो। पछि आंशिक प्रतिबन्ध हटे पनि बेलायत जस्तो आयरल्याण्डले पूर्ण प्रतिबन्ध हटाइसकेको छैन। विनाशकारी भूकम्पको वर्ष दिनको सम्झनामा आयरल्याण्डमा नेपाल सम्मेलन हुनु अघि त्यहाँको विदेश मन्त्रालयका एसिया पेसिफिक उपनिर्देशक ब्रायन ओ ब्राइन सहितको भेटमा भ्रमण प्रतिबन्ध खुकुलो पार्न तथा सर्वदलीय संसदीय समिति र परामर्श संयन्त्र गठन गर्न आग्रह गरिएको छेत्रीले जानकारी दिनुभयो। भेटमा कार्यवाहक राजदूत छेत्री सहित नेपाल पर्यटन बोर्डका युके प्रतिनिधि पशुपति भण्डारी, नेपाल पर्यटन बोर्डका आयरल्याण्ड प्रतिनिधि दिपेश मान शाक्य र समाजसेवी डाक्टर कपिल रिजाल सहभागी थिए। भेटमा आइरिस सरकारबाट उच्च स्तरीय नेपाल भ्रमण गर्न र शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगानीका लागि आग्रह गरिएको थियो।
नेपाली कंग्रेसले भ्रातृ संगठन नेविसंघको महाधिवेशनको तयारीका लागि केन्द्रीय नेता प्रकाश शरण महतलाई जिम्मेवारी दिएको छ। बुढानीलकण्ठ स्थित सभापति शेरबहादुर देउवाको निवासमा आज भएको छलफलमा महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारी नेता महतलाई दिएको हो। सभापति देउवाले संघको महाधिवेशन मिति तत्काल तय गरेर अघि बढ़न निर्देशन समेत दिनुभएको छ। नेविसंघका वर्तमान अध्यक्ष रञ्जित कर्ण र पूर्व उपाध्यक्ष ऋषिकेश जंग शाह समेत उपस्थित रहेको छलफलमा सभापति देउवाले भदौभित्रमा महाधिवेशन गर्न समेत निर्देशन दिनुभएको नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। सभापतिमा देउवा निर्वाचित भएपछि बसेको कंग्रेस केन्द्रीय कार्य समितिको पहिलो बैठकले 6 महिनाभित्र सबै भ्रातृ संगठनको अधिवेशन गर्ने निर्णय गरेको थियो। तरूण दल र महिला संघको अधिवेशनको मिति तय भइसकेको छ। 2063 साल यता मिति बारम्बार तय भए पनि नेवी संघको महाधिवेशन भने हुन सकेको छैन।
जुम्लामा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 61 उजुरी दर्ता भएका छन्। पहिलो चरणमा दर्ता भएका 32 उजुरी हुलाक मार्फत आयोगको केन्द्रीय कार्यालयमा पठाइएको छ। बाँकी उजुरी पछिल्लो चरणमा आयोगमा पठाउने तयारी भएको स्थानीय शान्ति समिति जुम्लाका निमित्त कार्यालय सचिव बेलु रोकायाले बताउनुभयो। यस्तै बेपत्ता छानबिन आयोगतर्फ अहिलेसम्म 6 जनाको उजुरी परेको छ। आगामी असार 2 गतेसम्म उजुरी दर्ताको आह्वान गरिए पनि सोचे जति प्रसार प्रसार हुन नसकेकाले दुवै आयोगमा उजुरी दर्ता गर्नेको संख्यामा कमी आएको सचिव रोकायाको भनाइ छ। असुरक्षाका कारण निवेदन दर्ता गर्नेको संख्यामा कमी हुन सक्ने स्थानीय शान्ति समितिले जनाएको छ।
विद्यार्थी संगठनहरूबीचको नीतिगत विवादका कारण हरेक 2 वर्षमा हुनुपर्ने सोभियो निर्वाचन 7 वर्ष यता हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयले 28 वर्षभन्दा माथिका विद्यार्थीले चुनावमा भाग लिन नपाउने व्यवस्था गरेपछि विद्यार्थी संगठनहरू विभक्त छन्। यसैलाई आफू अनुकूलको व्याख्या गर्दै विद्यार्थी संगठनहरूले हलो अड्काएर चुनाव हुन नसकेको हो। एक रिपोर्ट।
वैधानिक व्यवस्था अनुसार प्रत्येक 2 वर्षमा सोभि निर्वाचन हुनुपर्छ, तर 2065 साल यता सोभि चुनाव हुन सकेको छैन। निर्वाचन प्रणाली, उम्मेद्वारको उमेरको हदबन्दी लगायतका विवादले निर्वाचनको मिति दुई पटक घोषणा गरे पनि त्रिवीले गराउन सकेको छैन। 2069 चैत 23 गते त्रिवी आफैले गरेको उमेर हदबन्दी सम्बन्धी निर्णय नै निर्वाचनका लागि मुख्य बाधक बनेको छ। विद्यार्थी संगठनले भने आआफ्नै तरिकाले त्रिवीको विनियमावलीलाई व्याख्या गर्ने गरेका छन्। विनियमावलीमा 2072 वैशाख 1 गतेपछि हुने निर्वाचनमा 28 वर्षे हदबन्दी तोकिएकाले यसकै आधारमा निर्वाचन हुनुपर्ने भन्नुहुन्छ अखिल क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेत।
73 पछाडि उमेर हद लागू हुने भन्ने कुरामा विगतमा नेवी संघले पनि सहमति जनाएको अनि राष्ट्रिय पनि सहमति जनाएको। त्यसैले गर्दाखेरि चुनावको अन्तिम बिन्दुमा आएर यो वा त्यो बानाबाजी झिकेर चाहिँ चुनावलाई अवरुद्ध गर्न पाइँदैन भन्ने हाम्रो कुराकानी हो।
विनियमावलीमा निर्वाचन सम्बन्धी व्यवस्थाको व्याख्यामा प्रयोग गरिएका शब्दावलीले पनि विद्यार्थी संगठनबीच अन्यल थपेको छ। उमेरको हदबन्दी लागू हुनु पूर्व कम्तीमा एकपटक सोभि निर्वाचन हुनुपर्ने लेखिएकोले हदबन्दी लगाउन नहुने नेवी संघको भनाइ छ। संगठन विभाजित भई कमजोर भएको अनेक बहानामा अखिल क्रान्तिकारी चुनाव गराउन नदिन प्रयत्नरत रहेको नेवी संघका प्रवक्ता युपी लामिछानेको आरोप छ।
त्यो नियमावलीलाई नै आफ्नो किसिमले व्याख्या गर्नु भएन। त्यहाँ के प्रष्ट रूपमा के कुरा भनेको छ भने यो सोभि नियमावली जारी भएको पहिलो निर्वाचनमा उमेरको हदबन्दी लागू हुने छैन, दोस्रो निर्वाचनमा 2072 साल वैशाख 1 गतेबाट उमेरको हदबन्दी 28 वर्ष लागू हुनेछ उम्मेद्वारको सवाल भनेपछि पहिलो निर्वाचनै नभइकन दोस्रो वा 2072 साल कसरी आयो त? त्यसैले एउटा निर्वाचन चाहिँ उमेर नलगाइकन गरौँ।
अनेरा सोभिका सचिव आरसी लामिछाने भने उमेर र निर्वाचन प्रणालीबारे बखेडा झिक्न नहुने बताउनुहुन्छ।
क्रान्तिकारीलाई के थाहा छ भन्दा हदबन्दी लगाउने कुरा हामीले गर्यौँ भने नेवी संघ मान्दैन र नलगाउने कुरा गर्यो भने क्रान्तिकारी मान्दैन भन्ने कुरा थाहा भएको कारणले आफ्नो पोजिसन खडा गरेर चुनाव उहाँहरूको कारणले गर्दा रोकिएको स्पष्ट छ। त्रिभुवन विश्वविद्यालयलाई एउटा निश्चित मापदण्ड तयार गरेर चुनावमा जानका लागि संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट त्यो आग्रह गरौँ।
त्रिवीको विनियमावलीमा उल्लेख भएको व्यवस्था र विद्यार्थी संगठन बीचको मतभेदले पनि सोभि निर्वाचनका विषयमा फरक मत आएका छन्। विद्यार्थी संगठन बीचको विवादका कारण निर्वाचन हुन नसकेको त्रिवीको भनाइ छ। 3 वर्षमा त्रिवीले दुई पटकको निर्वाचनको मिति घोषणा गरिसकेको तर विद्यार्थी संगठनहरूकै कारण निर्वाचन गराउन नसकेकोले समस्या सिर्जना भएको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका कार्यकारी निर्देशक गंगा मगर बताउँछन्।
एक पटकको पनि निर्वाचन नभएको हुँदा एक पटकलाई उमेरको हद लाग्नु हुँदैन, त्यसपछि लाग्नुपर्छ भन्ने छ भने केही संघ संगठनका साथीहरूले चाहिँ अब 72 साल वैशाख 1 गते पार भइसक्यो, त्यसले गर्दाखेरि लेखिएको नियममा व्यवस्था भए अनुसारको 28 वर्षको उमेरको हदबन्दी लागू हुनुपर्छ भन्ने दुई प्रकारको कुराहरू आएर यो विषयमा टुङ्गो नलागेर अड्कियो।
विद्यार्थी जीवनमा राजनीति आवश्यक वा अनावश्यक भन्ने विषयमा प्रशस्त छलफल जारी रहँदा भएको सोभि निर्वाचनको ढिलाइले त्यसलाई थप मलजल गर्छ। राष्ट्रिय राजनीतिको इन्टेकका रूपमा रहेको सोभि निर्वाचन नेता छान्ने थलो पनि हो, तर आवधिक निर्वाचन नहुँदा नेतृत्व विकास मात्रै प्रभावित भएको छैन। विद्यार्थी राजनीतिप्रति नै वितृष्णा पैदा भइसकेको छ। विद्यार्थीको नाममा राजनीति गर्ने संगठनहरूले नै नेतृत्वमा पुग्ने उनीहरूको चाहनामा तगारा हाल्न खोज्नु उदेक लाग्दो नियति मात्रै हो। रेडियो कान्तिपुरका लागि प्रशिक्षार्थी पत्रकार सन्तोष दाहाल, पुलचोक, ललितपुर।
बझाङको सबैभन्दा बढ़ी यार्सा पाइने सुरमा दोलीचौर क्षेत्रमा जेठ पहिलो सातासम्मका लागि यार्सा गुम्बा संकलनमा रोक लगाइएको छ। खडेरीका कारण पाटनमा यार्सा पाइन छोडेको भन्दै स्थानीय सुरमा देवी जडीबुटी संरक्षण समितिले तत्काललाई संकलनमा रोक लगाएको हो। त्यसअघि कसैले यार्सा संकलन गरे 50,000 नगद जरिवाना गर्ने निर्णय समेत समितिले गरेको छ। सो निर्णयसँगै सामल तुमल सहित संकलन क्षेत्रमा पुगेका सयौं संकलकहरू फर्किन थालेको हाम्रा सहकर्मीले जनाएका छन्। खडेरीका कारण अहिले यार्सा न्यून र चाम्रिएको अवस्थामा मात्र पाइने गरेको समितिले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। धनकुटाको ताङखुवा गाविस स्थित चुलाचुलीमा केयर ओमेन नेपालले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा 1048 बिरामीको स्वास्थ्य उपचार गरिएको छ। दुई दिने शिविरमा सबैभन्दा बढी 315 पाठेघर सम्बन्धी समस्याका बिरामी रहेको आयोजक संस्थाका अध्यक्ष इन्दिरा थापाले जानकारी दिनुभयो। जसमध्ये 35 जनाको शल्यक्रिया गरिने भएको छ। यसैगरी मोतियाबिन्दु, मुटु रोगी लगायतको पनि उपचार गरिएको छ। विश्रान्ति वृद्धाश्रमको सहयोगार्थ मूलघाटमा सञ्चालन भएको महापुराणबाट 46 लाख रकम संकलन भएको छ। विश्रान्ति मन्दिर परिसरमा निर्माण हुन लागिरहेको हरिहर भवन, पितृ स्तम्भ लगायत कार्यका लागि समेत सर्वसाधारणले नगद तथा जिन्सी सामग्री दान गरेको विश्रान्ति वृद्धाश्रमका सचिव जनार्दन घिमिरेले जानकारी दिनुभयो। यसअघि वृद्धाश्रम सञ्चालनका लागि रु 1बाट 1 करोड़ अभियानबाट समेत 1 करोड़ 11 लाख रुपियाँ संकलन भइसकेको छ। संकलित रकमलाई अक्षय कोषको रूपमा बैंकमा राखी ब्याजबाट वृद्ध वृद्धाको विभिन्न काममा प्रयोग गरिँदै आएको जनाइएको छ।
धनकुटामा आगामी वैशाख 26 गतेदेखि जापानिज इन्सेफलाइटिस विरुद्ध खोप सञ्चालन गरिने भएको छ। क्लिलेक्स लामखुट्टेबाट पंक्षी तथा सुँगुर बंगुरलाई टोकेपछि मानिसमा सर्ने जापानिज इन्सेफलाइटिस संक्रमण नियन्त्रणका लागि जिल्लाभर खोप अभियान सञ्चालन गरिने स्वास्थ्य प्रमुख डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। सबै उमेरका लागि रोग लाग्ने भए पनि 1 देखि 15 वर्ष उमेर समूहलाई खोप लगाइने जनाइएको छ। जिल्लामा 1 देखि 15 वर्ष उमेर समूहका 39,902 जनालाई खोप लगाइने लक्ष्य लिएको छ। यति बेला धनकुटा फुटबलमय बनेको छ। शहीद भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबल प्रतियोगिताको 12औं संस्करण शुरू भएपछि खेलका दर्शकको उत्साहजनक सहभागिता रहँदै आएको छ। गत शनिबारदेखि सदरमुकाम स्थित तल्लो टुँडी खेलमा शुरू भएको प्रतियोगितामा दैनिक जसो सयौं दर्शकले खेलको मजा लिँदै आएको आयोजक समितिका संयोजक शम्भु श्रेष्ठले बताउनुभयो। प्रतियोगितामा नेपाल र भारतका गरी 8 टिमको सहभागिता रहेको छ। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। समयमै मर्मत हुन नसकेपछि स्याङ्जाको सेती दोभान जलविद्युत केन्द्र अलपत्र परेको छ। तत्कालीन साना जलविद्युत योजना अन्तर्गत 2041 सालमा निर्माण गरिएको 80 किलोवाटको सो आयोजनाबाट सेती दोभान गाविस आसपासका करिब 1000 घर परिवारले उपयोग गर्दै आएका थिए। आयोजना परिसर अहिले चौपायाका लागि चरण क्षेत्र बनेको छ। विद्युत प्राधिकरणले समेत आयोजनाको मर्मतका लागि चासो दिएको छैन। जीविस र स्थानीयको सेयर लगानीमा आयोजना पुनर्निर्माण गर्ने भनिए पनि विविध कारण सफल हुन सकेको छैन।
उद्योग मन्त्री सोमप्रसाद पाण्डेले मुलुकमा परिवर्तन र प्राप्त उपलब्धि संस्थागत गर्न आर्थिक उन्नति आवश्यक रहेको बताउनु भएको छ। उद्योग मन्त्रालयले पाल्पा सदरमुकाम तानसेनमा आज गरेको कार्यक्रममा उहाँले नयाँ औद्योगिक क्षेत्र विस्तारका लागि अबको बजेटले सम्बोधन गर्ने दावी गर्नुभयो। सातवटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापनाका लागि सरकारले तयारी गरिरहेको भन्दै मन्त्री पाण्डेले त्यसका लागि 1000 बिघा जमीनको व्यवस्थापन गर्ने कार्य तीव्रताका साथ भइरहेको बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले सिरियामा जारी रक्तपात कम गरी राष्ट्रव्यापी शान्ति स्थापना गर्न विशेष तयारी गरिरहेको जनाएको छ। एक साता यता एलेप्पो शहरमा सरकारी सेनाले गराएको हवाई कारवाही र विद्रोहीको आक्रमणमा 200 बढ़ीको मृत्यु भएपछि अमेरिकाको यस्तो भनाई आएको हो। विशेष गरी सो शहरमा जारी द्वन्द्व अन्त्य अहिलेको प्राथमिकता रहेको अमेरिकाको भनाइ छ। त्यसका लागि रूसले तत्कालको हवाई तथा स्थलगत कारवाही रोक्न सिरियाली सरकारलाई दबाव दिन अमेरिकाले आग्रह गरेको छ। रूसले भने सिरियाली सरकारले एलेप्पोमा आतंकवाद विरूद्ध कारवाही गरेको दावी गरेको छ। यद्यपि सिरियामा शान्ति स्थापनाका लागि छलफल जारी राखेको रूसको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबलमा नेपाल आर्मी क्लब उपाधि होड़बाट बाहिरिएको छ। विभागीय डर्मीमा एपीएफसँग 2-1 गोल अन्तरले पराजित भएपछि आर्मीको लीग जित्ने सम्भावना सकिएको हो। लीग जित्न बराबरी पर्याप्त हुने अवस्थामा सुपर लीगको अन्तिम खेलमा आर्मी पराजित भयो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफको जितमा सविता भण्डारीले 2 गोल गरिन्। आर्मीकी पूनम जर्गा मगरले 1 गोल फर्काएकी थिइन्। सुपर लीगका 3 खेलबाट 6 अंक जोड्दै एपीएफ शीर्ष र आर्मी दोस्रो स्थानमा छ। हेड टु हेडका आधारमा एपीएफ शीर्ष स्थानमा छ। भोलि हुने पुलिस र पूर्वाञ्चल बीचको खेलको नतिजाले लीग विजेताको टुंगो लगाउनेछ।
वैशाख 12 गतेको भूकम्पमा परी ज्यान गुमाएका खेल पत्रकार सुमन बोमजोनको सम्झनामा नेपाल खेलकुद पत्रकार मञ्चले स्मृति सभाको आयोजना गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा आयोजित स्मृति सभामा खेलकुद क्षेत्रका विभिन्न व्यक्तित्व र पत्रकारहरूले बोमजोनको सम्झना गरेका थिए। वैशाख 12 गतेको भूकम्पमा परी हराएका बोमजोनको शव फेला परेको दिनको सम्झनामा मञ्चले स्मृति सभाको आयोजना गरेको हो।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि छहरा र म साझना बिदा हुन्छौ। नमस्कार।